नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज अप्पर रिजेक्सन सहितको सुटिङ स्टार क्यान्डल बनेको छ रेसिस्टेन्टको एरियामा भने भोल्युमलाई हेर्ने हो भने एभरेज भोल्युमभन्दा केही बढी आइरहेको छ र रेसिस्टेन्टको एरियामा सुटिङ स्टार क्यान्डल बनिरहँदा र नजिकै एउटा ट्रेन्ड लाइनको सपोर्ट लाइन छ र यो एरियामा मार्केटले यस्तो रियाक्ट गरिरहँदा अबको रणनीति कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई बजारको सामान्य जानकारी गराउनेछु। आज बजार 3.35 अङ्कले बढ्न गई 2758.75 अङ्कमा बन्द भएको छ र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती पहिलो आवर यानि कि आधी घण्टामा बजार एकदमै एग्रेसिभ बढेको थियो, बजारमा एग्रेसिभ बायरहरू थिए भने पछि बजारमा सेलरहरू हाबी हुँदा बजारले लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। तर अन्तिम 30 मिनटमा, अन्तिम 15 मिनटमा भने बजार केही रिकभर हुन खोजेको जस्तो पनि देखिएको छ। र सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू रेड भएका छन् र ब्याङ्किङ 1.25 अङ्कले के भएको छ त पोजिटिभ भएको छ। त्यसैगरी इन्भेस्टमेन्ट पोजिटिभ भएको छ, म्यानुफ्याक्चर पोजिटिभ भएको छ र अदर इन्डेक्स पोजिटिभ भएको छ भने अन्य सबै नेगेटिभ देखिन्छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 92वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 143वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र 9वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आज मार्केटमा सबैभन्दा बढी कमाउनेमा GMLI, RHGCL, BNL, NSDL, NRIC लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा WNLB, BEDC, LLBS, RLFL, NLG लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने HRL, NRIC, NRN, GHL, CHDC लगायतका कम्पनीको आएको छ र top transaction HRL, GHL, NRIC, NIFRA, HIDCL लगायतका कम्पनीको भएको छ भने top volume GHL, HIDCL, HRL, HIDCLP, NIFRA लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 11 अर्बभन्दा बढीको टर्नओभर आएको छ, जसमा 2,11,10,619वटा किता सेयरको कारोबार भएको छ भने 1,03,262वटा ट्रान्जेक्सन भएका छन् र 310वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली के कस्तो देखिएको छ भनेर पनि हामी चर्चा गर्नेछौँ। र आजको मार्केटलाई हेर्ने हो भने अप्पर रिजेक्सन भएको छ र यो रेसिस्टेन्टको एरियामा सेलर छन् भन्ने कुरा स्पष्टै देखिएको छ, तर हामीले डराइहाल्नु पर्दैन किनभने नजिकै हाम्रो सपोर्ट पनि रहेको छ र स्ट्रङ सपोर्ट यो ट्रेन्ड लाइनको सपोर्ट रहेको छ। र बजारमा पनि अब हिजो अस्ति एकदमै एग्रेसिभ बाई थिए, यो एरियामा यसरी प्रोफिट बुक हुनुलाई हामीले स्वाभाविक पनि लिनुपर्छ। र अब भोलिको दिनमा यदि आजको क्यान्डलभन्दा तल जान्छ भने त्यसपछि हामीले करिब करिब यो 2718-20 सम्म आउन सक्छ भनेर अनुमान लगाउन सक्छौँ। र समग्रमा बजारलाई हेर्ने हो भने पोजिटिभ छ र तपाईहरुले इन्ट्राडेमा आउने करेक्सनहरूलाई तपाईहरुले के को रूपमा लिन सक्नुहुन्छ त अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। र अब बजारले यो फर्मेसन बनाएर अगाडि बढ्न सक्ने सम्भावना पनि देखाइरहेको छ, तर पनि तपाईहरुले डराउनु पर्दैन है, बजार चाहिँ यसरी अगाडि बढ्ने नै देखिन्छ, एकदमै पोजिटिभ नै रहेको छ। र हामीले बजारलाई हेर्ने हो भने बजारमा नेगेटिभ भन्दा पनि पोजिटिभ हुनुपर्ने देखिएको छ। र अब यदि आजको क्यान्डलको लो पोइन्ट है, लो पोइन्ट ब्रेकडाउन भएर 2745 भन्दा तल आयो भने यो एरियासम्म पनि पुगेर त्यसपछि माथि जान सक्छ बजार, त्यो सिनारियो देखाइरहेछ। तर पनि डराउनु पर्दैन है, यो एरियाको ब्रेकआउट हुने नै देखिन्छ। अहिलेसम्म यो ट्रेन्ड लाइनभन्दा माथि बजार छन्जेलसम्म हामी डराउने होइन, बजार एकदमै पोजिटिभ नै रहेको देख्न सकिन्छ। र अब बजार विभिन्न इन्डिकेटरहरूबाट पनि के कस्तो देखिएको छ त्यो हेर्नेछौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनेसीबाट बजार के कस्तो छ त्यो हेरौँ है। हाइकेनेसी बेसिसमा ट्रेड गर्ने लगानीकर्ताहरूले अब हाइकेनेसी बेसिसबाट बजारलाई हेर्ने हो भने आज एकदम पोजिटिभ छ। हिजो इन्डिभिजन क्यान्डल बनेको थियो भने आज बुलिस क्यान्डल बनेको छ। हाइकेनेसीमा बाई सिग्नल भ्यालिड नै रहेको छ, जबसम्म रेड बन्दैन त्यतिन्जेलसम्म हामी पोजिटिभ हुन्छौँ। समग्रमा बजार पोजिटिभ नै छ भनेर हामीले बुझ्न सक्छौँ है। हाइकेनेसीमा एकदमै राम्रो देखिएको छ। अब विभिन्न इन्डिकेटरबाट पनि हेरौँ।
इन्डिकेटरबाट हेर्ने हो भने एडीमा आज अलिकति डिस्ट्रिब्युट देखिएको छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने त बुलिन्जर ब्यान्डको अप्पर ब्यान्ड हुँदै जाँदैछ, तर अप्पर ब्यान्डलाई अलिकति माथि पनि घुमाए जस्तो देखिन्छ र यहाँ लोवर ब्यान्ड छ यो पनि अलि तल झरे जस्तो देखिन्छ भने यसले पोजिटिभ चाहिँ पोजिटिभ बन्दैछ भन्ने देखाइरहेको छ, त्यस्तो डराइहाल्नु पर्दैन। तर पनि यो बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई स्पष्ट ब्रेकआउट गरेर क्लोज दिन सकेको छैन। यो अब भोलि पर्सिको दिनमा चाहिँ यो हप्ता नै हुने देखिन्छ है। बजारको सिचुएसनलाई हेर्ने हो भने पोजिटिभ छ, समग्रमा हामी पोजिटिभ हुन सक्छौँ बुलिन्जर ब्यान्डबाट पनि। र त्यसपछि हामी अर्को इन्डिकेटर हेरौँ, इचिमोको क्लाउडबाट एकदमै पोजिटिभ रहेको छ, माथि नै रहेको छ। एमएसिडीबाट हामीले हेर्ने हो भने बजार के देखिन्छ त एमएसिडीमा पनि एकदमै पोजिटिभ छ है। बाई सिग्नल भ्यालिड नै रहेको छ। हिस्टोग्राम पोजिटिभ एरियामा ठुल्ठुलो बन्दै गइरहेका छन्। यहाँनिर पुलब्याक भएको कुरा म अस्तिदेखि गरिरहेको छु भने एमएसिडीबाट पनि बजार एकदमै पोजिटिभ छ, डराइहाल्नु पर्दैन भन्ने स्पष्टै देखिरहेको छ। तपाईँहरूले बाई गर्न रणनीति अनुसार बाई गर्न सक्नुहुन्छ है। एमएफआईबाट हेर्ने हो भने अलिकति हिजो पनि स्मार्ट मनीको एक्जिट देखिन्थ्यो भने आज पनि अलिकति देखिएको छ। मुभिङ एभरेजबाट पोजिटिभ नै रहेको छ र पी पोइन्टबाट हेर्ने हो भने यसबाट पनि करिब करिब रेसिस्टेन्टको ब्रेकआउट गरेको छ R2 को भने R3 को नजिक आएर अलिकति सेलिङ छ, त्यस्तो डराइहाल्नु पर्दैन, पोजिटिभ नै छ। र मेन भनेको हामी आरएसआईबाट हेरौँ बजारलाई। आरएसआईबाट बजारलाई हेर्ने हो भने बजार के रहेको छ त अहिलेका लागि बजारमा के देखिन्छ भने पोजिटिभ नै रहेको छ है। हामीले त्यस्तो डराइहाल्नु पर्दैन। के छ त बजार यो एरियामा छ, यो भनेको 69 को एरिया हो र अझै यो एरिया पनि एउटा रेसिस्टेन्टको एरिया हो है। यो एरियालाई ब्रेकआउट गर्छ भने अझै 70 ओभर ट्रेडिङ ओभर बाई भन्छन्, त्यो जोनमा जाने देखिन्छ र त्यो भनेको अझै पोजिटिभ जोन हो है। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, पछि माथि गइसकेपछि अझै राम्रो बढेको थियो भने त्यो सिनारियो यहाँ पनि बन्न सक्छ। समग्रमा आरएसआईबाट पनि हामी के हुन सक्छौँ त पोजिटिभ हुन सक्छौँ। र के पनि पोजिटिभ छ भने आरएसआई पहिला यहाँनिरको हाई बन्दाखेरि आरएसआई कतिको एरियामा थियो, यो 67 को थियो भने त्योभन्दा केही माथि 1-2 पोइन्टले माथि गएकोले अझै पोजिटिभ छ है। आरएसआईमा स्ट्रेन्थ पनि छ भन्ने स्पष्टै देखिन्छ। त्यसैले बजारमा डराइहाल्नुपर्ने अवस्था छैन, पोजिटिभ छ भनेर सजिलै भन्न सकिन्छ। र यसरी विभिन्न इन्डिकेटरहरूबाट पनि बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त पोजिटिभ देखिन्छ, डराइहाल्नुपर्ने अवस्था छैन। र अब हामी सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि हेरौँ है। ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङ आज केही पोजिटिभ हुन खोजेको थियो। ब्याङ्किङलाई हेर्ने हो भने अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ। यो एरियाको ब्रेकआउट हुन्छ भने एग्रेसिभ इन्ट्री गर्न सक्नुहुन्छ है। ब्याङ्किङ 1400 भन्दा माथि जान्छ भने तपाईँहरू मजाले इन्ट्री गर्न सक्नुहुन्छ। सेटअप बन्दैछ, ब्याङ्किङ राम्रो छ। डेभलपमेन्ट ब्याङ्कहरूलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा म जहिले पनि के भनिरहेको छु भने लो क्यापलाई बिक्री गर्ने, हाई क्याप किन्ने भनिरहेको छु, त्यही अनुसार छ। र हामीले यहाँनिर हेर्ने हो भने के देखिन्छ त यो एरियाबाट बढेर माथि गयो, त्यसपछि तल आयो, अलि बढ्यो, अब त्यही एरियामा आएको छ भने अब हाई क्याप कम्पनीहरूले साथ दियो भने यहाँ डब्लु प्याटर्न बनाएर माथि जाने देखिन्छ। समग्रमा हामी पोजिटिभ हुन सक्छौँ, तर लो क्यापभन्दा पनि अलि हाई क्याप मिड क्यापहरूतिर है। डेभलपमेन्ट र फाइनेन्सलाई हेरौँ। फाइनेन्सको अवस्था के कस्तो रहेको छ। फाइनेन्सलाई हेर्ने हो भने आज फाइनेन्समा रेड क्यान्डल बनेको छ है, तर भोल्युम एकदमै कम आएको छ, हिजोको तुलनामा पनि घटेको छ भने रेड क्यान्डल बनेको छ, तर हिजोको जुन इन्डिसिजन क्यान्डल बनेको थियो त्यसलाई ब्रेकडाउन गरेको छैन भने भोलि यो आजको क्यान्डलको हाई ब्रेकआउट गर्छ भने न्यू बाई पनि आउने देखिन्छ है। तपाईँहरूले त्यसैले डराइहाल्नु पर्दैन, एकदमै राम्रो छ है, पोजिटिभ छ, त्यस्तो डराउनु पर्दैन। र फाइनेन्सपछि हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्सको अवस्था के कस्तो रहेको छ। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्स करिब सपोर्टमा आइसकेको छ है। अब माइक्रो फाइनेन्स 1-2 दिनमै बढ्न सक्ने सम्भावना चाहिँ देखाइरहेको छ। यो एरियाबाट यसरी अप एन्ड डाउन गर्यो भने अब करिब करिब यो एरियाबाट माइक्रो फाइनेन्स चाहिँ बढ्न सक्छ है। र यसका लागि आजको क्यान्डलको हाई ब्रेकआउट भने तपाईँहरूले हेर्नुपर्ने देखिन्छ है। माइक्रो फाइनेन्स नि समग्रमा पोजिटिभ नै हो, तर यो अल टाइम हाईको आसपासतिर भनौँ न, योभन्दा पहिलाको हाईमा यसरी साइडवेज बस्नुलाई स्वाभाविक नै लिन्छ, त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने होइन है। र माइक्रो फाइनेन्सपछि हामी अर्को हेरौँ, हाइड्रोलाई हेरौँ है। हाइड्रोको अवस्था के कस्तो रहेको छ। हाइड्रोलाई हेर्ने हो भने हाइड्रो साइडवेज छ है, समग्रमा साइडवेज छ। स्टक हेरेर तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। अब हाइड्रो भयो, माइक्रो भयो, धेरै स्टकहरू हुन्छन्, तर समग्रमा साइडवेज रहेको छ। सुरुवाती समयमा केही बाइङ देखिन्थ्यो, पछि केही सेलिङ आएको देख्न सकिन्छ भने साइडवेज रहेको छ यो एरियामा। यो एरियाभन्दा तल जान्छ भने केही नेगेटिभ होला, नत्र भने अहिलेका लागि पोजिटिभ नै छ, त्यस्तो डराइहाल्नु पर्दैन। स्टक हेरेर इन्ट्री पनि गर्न सकिन्छ र समग्रमा ठिकै छ है, त्यस्तो डराउनु पर्दैन हाइड्रो पनि। र हाइड्रोपछि हाम्रो अर्को सेक्टर रहेको छ। अर्को हामी हाइड्रोपछि होटेल्सलाई हेरौँ है। होटेल्सलाई हेरौँ, हामी कहिलेकाहीँ बिर्सिरहेको हुन्छौँ होटेल्सलाई। र होटेल हेर्ने हो भने साइडवेज छ है, त्यस्तो एकदमै एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन, तर वेट एन्ड सी, अलिकति अझै तल आउँछ भने स्टक हेरेर डिस्काउन्टमा लिन सकिन्छ। र यो एरिया जुन 6970 को एरियाको ब्रेकआउट गर्छ भने तपाईँहरू एग्रेसिभ इन्ट्री पनि गर्न सक्नुहुन्छ होटेलमा। र होटेलपछि ट्रेडिङ हेरौँ, ट्रेडिङको अवस्था के कस्तो रहेको छ। ट्रेडिङलाई हेर्ने भने ट्रेडिङ साइडै छ, दुईटा स्टक छ, तपाईँहरूले स्टक हेरेर पनि स्टकको ट्रेन्ड हेरेर पनि हेर्न सक्नुहुन्छ। अहिले समग्रमा ट्रेडिङलाई हेर्ने हो भने त्यस्तो पोजिटिभ छैन है। यो एरियाको ब्रेकआउट हुन्छ भने मात्रै तपाईँहरूले के गर्ने हो त, ट्रेडिङ हेर्ने हो है, त्यति राम्रो देखिएको छैन है। र ट्रेडिङ पछि हाम्रो अर्को सेक्टर रहेको छ, हाम्रो अर्को सेक्टर म्यानुफ्याक्चर हेरौँ है। म्यानुफ्याक्चरको अवस्था के कस्तो छ, हिजो पोजिटिभ थियो भने आज पनि पोजिटिभ नै रहेको छ, रेसिस्टेन्टको एरियामा पुगेको छ। र म्यानुफ्याक्चरमा म मेन भनिरहेको छु, अब सस्ता कम्पनीहरू अब अलि हाई क्याप भए पनि सिमेन्ट कम्पनीहरूलाई वाच गर्न सक्नुहुन्छ है, समग्रमा पोजिटिभ हुँदैछ। र यदि आजको क्यान्डलको हाई ब्रेकआउट गर्छ भने त, आजको क्यान्डलको हाई ब्रेकआउट हुन्छ भने अझै राम्रो बढ्न सक्ने देखिन्छ है। म्यानुफ्याक्चर पोजिटिभ छ, तपाईँहरूले वाच गर्न सक्नुहुन्छ। र म्यानुफ्याक्चर पछि हामी अर्को हेरौँ, अर्को सेक्टर रहेको छ हाम्रो इन्भेस्टमेन्ट है। इन्भेस्टमेन्ट एकदमै पोजिटिभ छ है। इन्भेस्टमेन्टलाई हेर्ने हो भने अप्पर रिजेक्सन भएको छ, तर पनि डराउनु पर्दैन। के देखिन्छ त, पोजिटिभ नै छ, पोजिटिभली अगाडि बढिरहेको छ। र त्यसपछि हाम्रो इन्भेस्टमेन्ट पछि अर्को स्टक हेरौँ है, अर्को सेक्टरलाई हेरौँ। इन्भेस्टमेन्ट पछि हाम्रो अदर सेक्टर छ, अदर सेक्टरको अवस्था के कस्तो रहेको छ। अदर सेक्टर पनि रेसिस्टेन्ट नजिक पुगेको छ, तर अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ। आजको क्यान्डलको हाई ब्रेकआउट हुन्छ भने यो रेसिस्टेन्टको पनि ब्रेकआउट हुने देखिन्छ, पोजिटिभ हुने देखिन्छ। त्यसैले अदर सेक्टरमा भएका स्टक होल्ड गरौँ, नबढेका स्टक अझै बाई गर्न सकिन्छ। जस्तो एचआरएल पनि त्यति धेरै बढाएको छैन, अझै पनि बाई गर्न सकिने रेन्जतिर छ है। All time high breakout other सेक्टरले गर्छ भने अब स्टकहरूले पनि मजाले गर्ने देखिन्छन् है। र अदर सेक्टर पछि अब लाइफ, नन लाइफलाई हेरौँ है। नन लाइफको अवस्था के कस्तो रहेको छ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ आज अलिकति केही नेगेटिभ देखिन्छ, तर डराउनु पर्दैन है। समग्रमा पोजिटिभ नै छ। यो एरियामा एउटा हायर लो बनाएर बढ्न खोजिरहेछ, डराइहाल्नु पर्दैन। आज अलिकति सेलिङ देखिएको छ। र लाइफलाई हेरौँ, लाइफ इन्सुरेन्स एक दुई दिन राम्रो बढेको थियो, आज अलिकति नेगेटिभ क्यान्डल बनेको छ, भोल्युम खासै आएको छैन भने रेसिस्टेन्टको एरियामा यसमा त्यस्तो डराइहाल्नु पर्दैन है। अब यो तरिकाले देखिनु सामान्य कुरो हो। रेसिस्टेन्टको एरियामा अलिकति सेलिङ देखिएको छ, त्यस्तो डराइहाल्नु पर्दैन। वेट एन्ड सी, यसको ब्रेकआउट हुन्छ भने अझै राम्रो हुने देखिन्छ। अलिकति घट्यो भने पनि हिजोको क्यान्डलको लो एरियासम्म आउने देखिन्छ, त्यसैले डराउनु पर्दैन। समग्रमा हामीले बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त, पोजिटिभ नै देखिन्छ। र अब ब्रोकरको फ्लोर सिटबाट पनि बजार के कस्तो देखिएको छ त्यो पनि हेरौँ। आज हेर्ने हो भने 58 नम्बरको सेलिङ रहेको देख्न सकिन्छ। त्यसपछि 34 नम्बरको बाई छ, 44 नम्बरको बाई छ, त्यसै गरी 28 नम्बरको बाई देखिन्छ र 49 नम्बरको बाई देखिन्छ भने अन्य 1 2 3 4 5 पाँचवटा ब्रोकरको बाइङ छ भने पाँचवटाको सेल छ र समग्रमा सेल र बाइङ उस्ता उस्तै छ भन्न सकिन्छ है। त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। अलिकति के छ त, प्रोफिट बुकिङ रेसिस्टेन्टको एरियामा हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अब भने हामी हिजोका भिडियोमा तपाईँहरूले गर्नुभएका कमेन्टतर्फ लागौँ। सबैभन्दा पहिला सर एसपीएचएल बारेमा भनिदिनु, होल्ड गरौँ कि सेल गरौँ भन्नुभएको रहेछ, हेरिहालौँ है। एसपीएचएल को अवस्था के कस्तो रहेको छ। हामी एसपीएचएललाई हेर्ने हो भने अब के देखिन्छ भनेपछिमा हामीले गहिरिएर हेर्ने हो भने यो एरियादेखि अलिकति केही अप एन्ड डाउन भनौँ, डाउन ट्रेन्डमा गएको जस्तो चाहिँ देखिरहेको छ। तर अब यो जुन एरियामा अहिले आएको छ यो एरिया पनि करिब करिब सपोर्टकै एरिया देखिन्छ। यदि यो 800 भनौँ योभन्दा तल गयो भने डराउने हो, नत्र भने अलिकति होल्ड गर्दा नै राम्रो है। यो 800 भन्दा तल गयो भनेपछि डराउने, नत्र त्यतिन्जेल अब हाइडोमा चाहिँ मुभ आयो भने बढ्न सक्ने सम्भावना पनि रहेको छ। आज अप्पर रिजेक्सन त अप्पर रिजेक्सन भएको छ 850 को एरियातिर, तर पनि होल्ड गर्दा नै राम्रो है। प्यानिक स्टक भए पनि त्यस्तो डराइहाल्नु चाहिँ पर्दैन, वेट एन्ड सी वाच चाहिँ गरिराख्ने है। खेलाडीले कित्ता खोसे आज सर भन्नुभएको छ, एकदमै है त्यस्तै छ। अब के गर्ने, बिएफसीको हेरिदिनु न 695को बाई भन्नुभएको छ। अब फाइनेन्समा चाहिँ अहिले त्यस्तो मुभ देखिएको छैन है। र बिएफसीलाई हेर्ने हो भने बिएफसी अब बढ्न चल्न चाहिँ चल्छ है, एक दिन चल्ने। बिएफसी अब तपाईँको अलिकति माथि नै रहेछ, तर पनि वेट गर्नुहोस् भन्छ है म। यो एरियादेखि बढ्यो अलि हाई, अब हायर लो बनाएर बढ्न सक्ने सम्भावना बनाइरहेछ भने तपाईँले अब अहिले चाहिँ वेट गर्नु पर्यो। यतातिर अलिक किन्न सकिने अवस्था छ भने यहाँ यो एरियामा अब पोजिटिभ क्यान्डल बन्यो भने है, यो एरियामा यसरी अब ग्रिन क्यान्डल बन्छ, राम्रो पोजिटिभ क्यान्डल बन्छ भने तपाईँहरूले चाहिँ बाई गर्न सक्नुहुन्छ यो एरियाको ब्रेकआउटमा है।
660 भन्दा माथि जान्छ, पोजिटिभ क्यान्डल बन्छ भने तपाईँले बाई गर्न सक्नुहुन्छ है बिएफसी। र अहिलेका लागि अब होल्ड गर्नु नै राम्रो है। 695 को बेच्ने कुरो भने सिवाइसिएल बुलमा कतिसम्म जाला सर, 4000 भन्नुभएको छ। अब सिवाइसिएल अहिले 4000 पुग्छ भनेर त भन्न मिल्दैन, अब पुग्दैन भन्न पनि सकिँदैन, तर समग्रमा भन्ने हो भने एक लेभलको यो एरियाको ब्रेकआउट भयो, ब्रेकआउट भएर रिटेस्ट गरिरहेछ र अब तपाईँले अहिले पनि छ भने होल्ड नै गरौँ। यहाँनिर जसरी अलिकति साइडवेज बसेको थियो त्यो बसेर बढ्ला, किनभने माइक्रो पनि साइडवेज नै छ। यदि घट्नै थाल्यो भने यो एरियाभन्दा पनि तल आयो, 1791 भन्दा तल आयो भने मात्रै तपाईँहरूले हेर्ने हो। अहिलेका लागि वेट गरौँ। त्यस्तो भोल्युम पनि कम छ, भोल्युम भएको भए त अलिकति प्रफिट बुक पनि भन्न हुन्थ्यो। समग्रमा पोजिटिभ छ। अब ती 4000 पुग्छ भनेर त अब सिधै कसरी भन्नु, त्यो प्लेयरहरूले चाहिँ कसरी खेलाउँछन् भन्ने हो है। र एकेपिएल मातृ एनएलआइसी भन्नुभएको छ। एनएलआइसी हेरौँ, एनएलआइसी के देखिन्छ। एनएलआइसी वेट एन्ड सी, अब अहिले साइडवेज छ, करिब करिब एकुमुलेट गर्ने एरियामा छ र एग्रेसिभ अलिकति बाई गर्नका लागि 780 भन्दा माथि गएपछि देखिन्छ भने अहिलेका लागि वेट एन्ड सी देखिन्छ। र मातृलाई हेरौँ, मातृको अवस्था के कस्तो रहेको छ। मातृलाई हेर्ने हो भने मातृ अब एक लेभल ठ्याक्कै रेसिस्टेन्ट फेस गरेर घटिरहेछ है। अब यो एरिया बाईका लागि हेर्न सक्नुहुन्छ 1315-20 भन्ने है, करिब करिब त्यही एरियातिर रहेछ है। अहिलेलाई हेर्ने हो भने यो एरिया तपाईँको यो अब सपोर्टको एरिया भयो। अहिलेका लागि मातृ हेर्ने हो भने समग्रमा अप ट्रेन्ड छ, लो एउटा हाई बनायो, higher low higher high higher low बनाउन आएको छ भने यहाँबाट बढेर यो एरियाको ब्रेकआउट चाहिँ अलिक गाह्रो गर्छ, अलिक टाइम लगाउँछ जस्तो छ। अहिलेका लागि तपाईँहरूले बाई गर्दा 1500-1600 को टार्गेट राखेर बाई गर्न सक्नुहुन्छ है। समग्रमा ठिकै छ। र मातृ एकेपिएल पनि भन्नुभएको रहेछ है। एकेपिएल हेरौँ, एकेपिएलको अवस्था के कस्तो छ। अरुण काबेली चाहिँ राम्रो स्टक हो। एकेपिएललाई हेर्ने हो भने बाई जोनमा छ, एकुमुलेट गर्ने जोनमा छ, त्यस्तो एकदमै अहिले बढिहाल्ने अवस्था छैन, पोजिसन लिने ठाउँमा छ है। अलिकति पोजिटिभ बन्न खोजिरहेछ भने पोजिसन लिने ठाउँमा छ। यदि मार्केटले पनि 2800 कटाउँछ भनेपछि तपाईँले मजाले एकेपिएलमा पोजिसन लिन सक्नुहुन्छ है। बजारको सिचुएसन, सब इन्डेक्सको सिचुएसन हेरेर अलि हाई क्याप कम्पनीहरूलाई त्यसरी हेर्ने हो है। अहिले जस्तो अब हामीले बजारको सिचुएसन पनि अलि पोजिटिभ हुँदैछ र त्यसपछि अदर सेक्टर पनि पोजिटिभ छ भने त्यतातिर हामीले लाग्ने, त्यसपछि हाइड्रो पोजिटिभ हुन्छ भने हाइड्रोका हाई क्यापतिर लाग्ने, त्यसरी हेर्ने हो है। एएचपिसी के गर्नु 300 को भन्नुभएको छ। एएचपिसी है, एएचपिसी 300 को भनेपछि अलि माथि नै छ क्या हो। ठिक छ, अहिले होल्ड गरौँ, बरु बाई गर्ने जोनमा छ, पोजिसन लिने जोनमा छ है। र यदि एएचपिसीले चाहिँ यो 280 को एरियालाई ब्रेकआउट गर्छ भने त्यसपछि राम्रो बढ्छ। अहिले होल्ड गरौँ। अब त सेल यत्रो 300मा किनेको यत्रो टाइम 7-8 महिना होल्ड भयो भने अझै होल्ड गर्ने, 1-1.5 महिना असारसम्म चाहिँ मजाले बढ्छन् है, त्यस्तो आत्तिने कुरै हुन्न। असारभन्दा अगाडि नै अब भन्न चाहिँ अब के भन्ने। एनआइसी भन्नुभएको छ, एनआइसिई भन्ने त के होला है, के भन्ने, एनआइसिए भन्नु खोज्नु भयो होला। अब एनआइसी एसिया ब्याङ्कलाई हेर्ने हो भने एकुमुलेट हुँदैछ, तल्लो एरियामा छ, एकदमै लो प्राइसमा छ। यसको अब ब्रोकर होल्डिङ अनि त्यसपछि यसको ब्यालेन्स सिटहरू हेरेर लगानी गर्न सक्नुहुन्छ। अब ब्याङ्कहरूमा ट्रेडिङ गर्ने चाहिँ होइन है त्यस्तो एग्रेसिभ। अब हामीले माथिबाट घटेको यो ट्रेन्ड लाइनको भने ब्रेकआउट भएको देख्न सक्छौँ है, ब्रेकआउट भएर रिटेस्ट गरेर अलिकति साइडवेज बसेको देख्न सकिन्छ है। र सर आरएलएफएल मार्केट डेप्थमा हेर्दा 659मा बन्द भएको देखिन्छ त कति बेला 7% झऱ्यो। यो लास्ट अप एन्ड डाउन गराइराख्छन्, यसमा त्यति धेरै कुरा नगरौँ। 6.59.9 नै हो हजुर, हो रङ अपडेट हो मेरो सेयरमा भन्नुभएको छ, रङ अपडेट रहेछ। यहाँ रिप्लाई एकदम सही है। यसरी हजुरहरूले चाहिँ के गर्नु होला भने यसरी रिप्लाई पनि दिनु होला है कमेन्टहरूको, अब एकदमै राम्रो हुन्छ। पिएचसिएल 670 को भन्नुभएको छ, पिएचसिएललाई पनि हेरिहालौँ। पिएचसिएल 670मा किन्नु भएको छ पिपुल्सलाई भनेपछि 670 भनेपछि त तपाईँको अलि माथि नै रहेछ। अब यसमा अलिकति सेलिङ देखिन्छ, अलि बढेर माथिल्लै एरियाबाट 70 भनेपछि त 670 भनेपछि त अब यतातिर यहाँ किन्नु भयो होला। अब के भन्ने, अलि यसमा चाहिँ सेलिङ देखिन्छ, भोल्युम चाहिँ आज चाहिँ खासै आएको छैन। हेर्ने हो भने अलिकति सेलिङ नै छ भनौँ, यसलाई चाहिँ सेलिङ नै मान्न सकिन्छ। 3% छ, हिजो पनि अलि छ भने अब यो 624-25सम्म आएर त्यसपछि यो एरियाबाट बढ्दाखेरि चाहिँ तपाईँले एभरेज गरेर हेर्ने हो कि अब अलिकति स्टप लस भन्नाले यो एरियाको ब्रेकडाउनमा आज ठ्याक्कै स्टप लसको एरिया रहेछ है। यो एरिया भनेको 670 भन्दा तल जानु भनेको स्टप लस एरिया है यसको। यस्तो कुरा हेर्नु। अब अहिलेका लागि वेट गरौँ, भोलि अझ माथि जान खोज्छ भने यो अब प्लेयरले खेलाएको स्टकमा चाहिँ त्यो हुन्छ है। यसमा अलिकति तल आएर अझ माथि जान्छ, त्यतिखेर हेर्नु होला है। र स्टप लसका लागि हो भनेपछि त अब भोलि अलि रिटेस्ट गर्न पनि जाला त्यतिखेर। अब मेन भनेको अहिले हाइडोमा के भइरहेको छ भनेपछिमा हाइडोमा चाहिँ अब अलिकति सेलिङ छ होइन, त्यसैले अब त्यो प्रभाव यिनीहरूमा पनि परेको हो। र यसलाई अलिकति माथि जाँदा नि यसबाट निस्केर अरू अलिकति मिड क्याप स्टकहरूतिर जाँदा पनि राम्रै हुन्छ है। र साहस एसकेबिबिएल भन्नुभएको छ, साहसलाई हेरौँ। साहसलाई हेर्ने हो भने साहस के देखिन्छ, साहस एकुमुलेट हुँदैछ। तपाईँहरूले अलिअलि बाइका लागि हेर्न सक्नुहुन्छ, छ भने होल्ड नै गर्दा राम्रो छ है। र अब एसकेबिबिएल त एसकेबिबिएल भनेको माइक्रो फाइनेन्सको के भन्छन् बढी नै कित्ता भएको स्टक भनौँ न सबैभन्दा, र एकुमुलेट छ, मजाले यो एरियामा बाई गर्न सकिन्छ अलि लङ टर्म लगानीको हिसाबले होइन। ट्रेडरहरूका लागि भने त्यस्तो सेटअप छैन। यो एरियाको ब्रेकआउट देखिन्छ 860 भन्दा माथि गएपछि हेर्न सकिन्छ है ट्रेडरले, र छ भने होल्ड गर्नु नै राम्रो छ। फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much. सबै कमेन्ट गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। र अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद है।